नमस्कार अनि हार्दिक स्वागत छ the Kamala Shah YouTube च्यानलमा। म हुँ कमला, हजुरहरूको लागि निकै सान्दर्भिक भिडियो ल्याएर आएको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। महिला केवल एउटा महिला मात्रै हुन्न, महिलाले आफ्नो एउटा पहिचान बनाउन थालिसके पछाडि उनको चाहिँ डिफरेन्ट किसिमको हुन्छ। त्यो चाहिँ बनाउन थालिन् भने उनले चाहिँ इतिहासलाई चाहिँ एउटा परिवर्तन गरिदिन्छन्। आज हामी उनैको बारेमा बताउनेछौँ जो एउटा अभिनेत्री नेत्री मात्र होइनन्, जो एउटा कलाकार मात्र होइनन्, एउटा डान्सर मात्र होइनन्, सगरमाथा आरोही पनि हुन्। उन हुन् कविता नेपाली। आज हामी उनैको बारेमा भन्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मोडेल तथा अभिनेत्री कविता नेपालीले एक दिनको अन्तरमा 8000 मिटर भन्दा अग्ला दुई हिमालको आरोहण गरेकी छन्। उनले गत आइतबार सगरमाथा र सोमबार लोत्से हिमाल आरोहण गरेकी हुन्। 24 घण्टाभित्र यी दुई अग्ला हिमाल आरोहण गरेसँगै कविता यति बेला थप चर्चामा छिन्। हिमाल आरोहणको तस्बिरसँगै कविताले लेखेकी छन्, यो यात्रा केवल शिखरहरू चुम्नको लागि मात्रै थिएनन्। यो यात्रा सपना देख्नेहरू, गर्नेहरू र सीमाहरूभन्दा माथि उठ्ने साहस गर्नेहरूका लागि हो। सबैभन्दा महत्त्वपूर्ण कुरा मैले यसलाई जित्न, म यो जितभन्दा माथि थिएँ। म केवल एक व्यक्तिको रूपमा हुर्किएँ, धेरै कुरा सिकेँ र मैले आफ्ना ती टुक्राहरू फेला पारेँ जुन कतै हराएका छन् भन्ने म आफूलाई थाहा थिएन। उनले गत आइतबार सगरमाथा र सोमबार लोत्से हिमाल आरोहण गरेकी हुन्। 24 घण्टाभित्र यी दुई अग्ला हिमाल आरोहण गरेसँगै कविता यति बेला थप चर्चामा छिन्। 8848 मिटरको सगरमाथा र 8516 मिटरको लोत्से एकअर्कासँग जोडिएका हिमाल हुन्। कविताले बुधबार दिउँसो मात्रै सगरमाथा र लोत्से आरोहण बारे सामाजिक सञ्जालमा जानकारीसहित दुई तस्बिरहरू सार्वजनिक गरेकी छन्। उनले दुवै हिमालको चुचुरोमा राष्ट्रिय झण्डा फरफराएको उक्त तस्बिरमा देख्न सकिन्छ। उनले आफ्नो यात्रा सपना देख्नेहरू र सीमाभन्दा माथि उठ्ने साहस गर्नेहरूका लागि भएको समेत बताएकी छन्। महिला एउटा कविता केवल नारी मात्रै होइनन्, उनी त एक शक्ति हुन्। उनी एक देवीको रूपमा स्थापित भएकी छन्, जसले गर्दा सयौं महिला अथवा छोरीहरूलाई एउटा सन्देश दिएकी छन्। छोरीहरू केही गर्न सक्दैनन्, छोरीहरूलाई तल्लो दर्जामा राखिराख्नुपर्छ र छोरीहरूलाई कमजोर ठान्नेहरूको लागि आज उनी एक इतिहासकार बनेकी छन्। यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म भने छुट्टिन्छु। धन्यवाद।